पहिलेको स्टोरी जुन छोराले सोध्छ नि, जस्तै खाजा लगेर जाने बेलामा नातिलाई खाजा, आमालाई खाजा लगिदिएर जा भनेर चाहिँ आमाले भन्नुहुन्छ। अनि कस्तो उसको बाउ जस्तै छ, कपालमा ठ्याक्क टाउकोमा रुमाल बाँधेर हिँड्छ भनेर आमाले भन्नुभएको हुन्छ नि त। हजुरआमाले भनेको कुरालाई चाहिँ उसले एकदम ध्यानमा राखेर अनि उता गएर आमालाई सोधिरहेको हुन्छ कि उसले त्यो कुरा दिमागमा बस्यो नि त, उसको बाउ जस्तै छ भन्दाखेरि आमा मेरो बाबा कस्तो हुनुहुन्थ्यो भनेर चाहिँ आमालाई सोधेपछि चाहिँ अनि तेरो बाबा यस्तो यस्तो हुनुहुन्थ्यो, यस्तो गर्नुहुन्थ्यो होइन, यस्तो खालको हुनुहुन्थ्यो, यति रमाइलो हुनुहुन्थ्यो, यस्तो भन्दाखेरि ठ्याक्क पहिलेको स्टोरीलाई प्ले गरेको के धेरैले बुझ्नु पनि भएको छ है।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा।
हे भेट भइयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी।
हे भोभो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी। हे भोभो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
नमस्कार, हार्दिक स्वागत छ पर्याखबर.कममा। पर्याखबर.कमको साथमा म पुनराम सुनारी छु। आज म तपाईहरूले माया गर्नुभएको युट्युबमा पछिल्लो समय सर्वाधिक चर्चामा रहेको लोक दोहोरे गीत गलबन्दी विषय लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म यो गलबन्दी गीतको टिम यानि कि बोला माया गीतको सम्पूर्ण परिवारलाई म यसरी दर्शकहरूको सर्वाधिक माया प्राप्त गरेकोमा धेरै धेरै बधाई दिन चाहन्छु। योभन्दा अगाडि 2075मा बोला मायाले सर्वाधिक माया पाएपछि फेरि 2076मा गलबन्दी गीतले सर्वाधिक माया प्राप्त गरेका छन्। यसै सन्दर्भमा गलबन्दी गीतको टिम पछिल्लो समयमा राम्रो टिमको रूपमा उभिएका छन्। नेपालमा योभन्दा अगाडि सोलो मसनका लोक दोहोरीले मार्केट लिएका थिएनन्। भनाइ यो कि त्यति राम्रो सिर्जना भएको गीत बजारमा आएको थिएन। बोला माया टिमले सोलो प्याटर्नको लोकगीतले सर्वाधिक माया प्राप्त गरेका छन्। 2075 सालको सबै बजार तथा महोत्सवहरूमा जमाउन सफल भएका छन् बोला माया टिम। 2075मा बोला माया गीतले युट्युबमा सर्वाधिक माया प्राप्त गरेका थिए। बोला माया नसुन्ने र मन नपराउने सायद थिएन होला। 2075 सालको युट्युबमा पनि सबैभन्दा भ्यूहरू धेरै पाउने गीतमा बोला माया गीत पनि परेका थिए। यसै सन्दर्भमा सर्वाधिक माया पाएपछि सायद बोला माया टिम त्यसै बस्न सकेनन्। त्यसैले त अहिले सबै दर्शकको मन जित्न सफल भएका छन् गलबन्दी गीतले। गलबन्दीले पछिल्लो समय युट्युबमा दर्शकहरूको सर्वाधिक भ्यू प्राप्त गरेका छन्।
यो भिडियो अपलोड गरेको 2 दिन नहुँदै 1.3 मिलियन भ्यू प्राप्त गरेका छन्। यसरी अझै पनि भ्यूहरू अझै धेरै प्राप्त गरून्। अझै म बोला माया टिमलाई, गलबन्दी टिमलाई शुभकामना दिन चाहन्छु। गलबन्दी गीत सबैको सोचमा बोला मायाको भाग 2 सोचेका छन्, तर यो बोला मायाको भाग 2 नभएको कुरा गायिका शान्ती श्री परियारले बताइन्। गलबन्दी गीत युट्युबमा पब्लिस भएपछि लालीगुराँस.com टिमले शान्ती श्री परियारसँग गरेको कुराकानीमा उक्त गलबन्दी गीत बोला माया गीत भन्दा अगाडिको कथामा रहेको बताइन्। बोला माया गीतमा श्रीमान मरेपछि श्रीमतीले विधवा नै रहेको बेला आफ्नो छोराले बाबा कस्तो हुनुहुन्थ्यो भनेर सोद्धा सम्झिने विषय वस्तु हो गलबन्दी गीत र बोला माया गीतको भाग 2 आउन बाँकी रहेको कुरा पनि शान्ती श्री परियारले उक्त कुराकानीमा बताइन्।
पहिलेको स्टोरी जुन छोराले सोध्छ नि, जस्तै खाजा लगेर जाने बेलामा नातिलाई खाजा, आमालाई खाजा लगिदिएर जा भनेर चाहिँ आमाले भन्नुहुन्छ। अनि कस्तो उसको बाउ जस्तै छ, कपालमा ठ्याक्क टाउकोमा रुमाल बाँधेर हिँड्छ भनेर आमाले भन्नुभएको हुन्छ नि त। हजुरआमाले भनेको कुरालाई चाहिँ उसले एकदम ध्यानमा राखेर अनि उता गएर आमालाई सोधिरहेको हुन्छ कि उसले त्यो कुरा दिमागमा बस्यो नि त, उसको बाउ जस्तै छ भन्दाखेरि आमा मेरो बाबा कस्तो हुनुहुन्थ्यो भनेर चाहिँ आमालाई सोधेपछि चाहिँ अनि तेरो बाबा यस्तो यस्तो हुनुहुन्थ्यो, यस्तो गर्नुहुन्थ्यो होइन, यस्तो खालको हुनुहुन्थ्यो, यति रमाइलो हुनुहुन्थ्यो, यस्तो भन्दाखेरि ठ्याक्क पहिलेको स्टोरीलाई प्ले गरेको के धेरैले बुझ्नु पनि भएको छ।
उक्त कुराकानीमा गलबन्दी गीतको केही तुक्का पनि सुनाइन् शान्ती श्री परियारले। सुन्नुहोस् शान्ती श्री परियारको प्रत्यक्ष स्वरमा गलबन्दी गीत र उक्त गीत, उक्त कुराकानी, उक्त गीत लालीगुराँस.com युट्युबले लिएका थिए।
हे भो भो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी। हे नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
गलबन्दी गीतले सर्वाधिक माया प्राप्त गरेका छन्। अहिलेको सन्दर्भमा सबैभन्दा धेरै भ्यू प्राप्त गरेको गीतहरूमा परेका छन् गलबन्दी गीत। उक्त गीतको भोकल प्रकाश सपुत र शान्ती श्री परियारले गरेका छन् भने लिरिक्स र म्युजिक प्रकाश सपुतले नै गर्नुभएका छ। त्यस्तै music arranger background score Krishna Bik रहेका छन्। मादलमा खड्का बुढा मगर, बाँसुरीमा रत्न विक, अडियो मिक्सिङमा श्याम स्वित रसैलीहरूको प्रिज्मा स्टुडियोबाट रेकर्ड गरेका छन्। त्यस्तै भिडियोतर्फ डाइरेक्टर प्रकाश सपुतले गर्नुभएका छन् भने सहायक डाइरेक्टरको रूपमा देवेन्द्र बम्लु र आर्टिस्टहरूमा प्रकाश सपोर्ट अञ्जली अधिकारीले गर्नुभएका छन्। यसरी तपाईहरूले गलबन्दी गीतलाई अत्याधिक माया गर्नुभएको छ, त्यसैले त अहिले ट्रेन्डिङ 3 मा आइपुगेका छन्। यो भिडियो पब्लिस गरेको 2 दिन भएको छैन, तर भिडियोले अत्याधिक सर्वाधिक भ्यू प्राप्त गरेका छन्। यस्तै अझै भ्यूहरू, मायाहरू दर्शकहरूलाई मन जित्न सफल होस् यो गीतले। अझै म यो गलबन्दी परिवार यानि कि बोला माया परिवारलाई अझै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तै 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 दर्शकहरूलाई मन जित्न सफल हुनुभएका छन्। यस्तै दर्शकहरूको मन जित्न सफल एक मात्र गायक हुनुहुन्छ प्रकाश साफुट। यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँले अझै ल्याइदिनु हुनका लागि हौसला अवश्य पनि दर्शकहरूले दिनुहुनेछ, पूर्ण अपेक्षा हामी पनि गर्दछौँ। त्यसैले अझै गीतहरू आउनेछ पूर्ण आशाका साथ यो भिडियोबाट हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।